जुन चलिरहेको ट्रेन्डभन्दा अलिकति डिफ्रेन्ट टाइपको मुभी बनाउने हाम्रो टिमको एउटा कोसिस हो होइन। यो चलचित्रमा चाहिँ हामीले अब अहिलेको जुन चलेको टिनेज जुन टार्गेटेड मतलब अडियन्सलाई टार्गेट गरेर बनाएको मुभी हो र यसमा अहिलेको चलेको यङ्स्टरहरू नै बढी यसमा कलाकारहरूको रूपमा हुनुहुन्छ र समग्र भन्दा नेपाली सिनेमामा आइरहेको सिनेमा अलिकति डिफ्रेन्ट चाहिँ छ, अब टोटल डिफ्रेन्ट चाहिँ नभनौँ होइन, नयाँ टेस्टमा छ र एउटा इमान्दारपूर्वक मिहिनेत गरेर बनाइएको चलचित्र हो र आशा छ दर्शकलाई चाहिँ राम्रो होला। किन हामी एउटा प्रोफेसनल मेकर हो होइन, एउटा मेकर भएपछि हामीले चाहिँ एउटा सिनेमा बेच्ने हिसाबले बनाउँछौँ र हामीले जति सिनेमालाई बेच्न सक्छ हामीले त्यति नै इन्कम पनि गर्न सक्छौँ भन्ने हाम्रो सोच हुन्छ। त्यो हिसाबले दर्शकहरूको मन जितेर दुई चार पैसा हाम्रो लगानी उठेर पनि आय आर्जन हुन्छ भन्ने हिसाबले फुल्ली एकदम कमर्सियल पर्पजमा बनाएको चलचित्र हो र यो हिसाबमा डेफिनेटली राम्रो फिल्म बनेको छ र राम्रो नै
यात्रा एउटा लभ स्टोरीको मात्र कथा होइन, यात्रामा धेरैवटा कन्टेन्ट्सहरू छ। यात्रामा अब सोसियल सर्भिसहरू गर्छौँ हामी, भ्लगिङ गर्छौँ, अनि त्यसपछि हाम्रो एक्सन छ, इमोसनल छ, एकदमै ह्याप्पी मोमेन्ट, कमेडी छ, धेरै कुरा कन्टेन्ट्सहरू छ होइन। It's lot of package.
Complete package.
So दर्शकहरूले एकदमै एन्टरटेन फिल गर्नुहुन्छ भनेर चाहिँ पुरा विश्वास छ हामीलाई।
सबै दर्शकको लागि सबै कुरा छ, कसै जसलाई जे मनपर्छ त्यो पाउनुहुन्छ यात्रामा।
यही नयाँ वर्षमा चैत्र 29 गते अप्रिल 12मा आउँदैछ हाम्रो यात्रा ई म्युजिकल भ्लग। तपाईँहरूको नजिकै हल सिनेमातिर हेर्न गइदिनु होला भन्ने आशा।
हस् त, हजुरहरूलाई नि यो यात्राको शुभकामना छ अग्रिम है। हस् त, हस् त, नमस्ते।
हजुरहरूलाई पनि धन्यवाद। दर्शकहरूलाई मेरो एउटा प्रोड्युसर हिसाबले भन्नुपर्दाखेरि जुन हाम्रो एउटा चलचित्र क्षेत्रमा जुन आज भनौँ न 11 फिल्म निर्माणमा आइपुगेको छु होइन, मेरो 11औँ फिल्म हो। 11औँ फिल्मसम्म चाहिँ आइपुग्नुमा दर्शकहरूको यसमा सपोर्ट, साथ, माया धेरै रह्यो हाम्रो करियरमा र उहाँहरूको मायाले नै आज हामीले चाहिँ फिल्म आइरहेको छौँ र त्यो मायाको निरन्तरता हुन्छ र भविष्यमा पनि हामीले अरू अझै सिनेमाहरू दर्शकहरूलाई धेरै सिनेमा दिएर यो